आएजिपी खापुङ भन्छन्, जेनजी आन्दोलनमा गोली चलाउन तत्कालीन गृहमन्त्रीको आदेश थिएन। नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङले भदौ 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश नदिएको बताएका छन्। हालै एक टेलिभिजनमा दिएको अन्तर्वार्ताका क्रममा आएजिपी खापुङले तत्कालीन गृहमन्त्रीले गोली चलाउन आदेश नदिएको तर तत्कालीन समयको परिस्थितिलाई निहालेर प्रहरीले गोली हान्न बाध्य भएको बताएका छन्। अन्तर्वार्ताका क्रममा आएजिपी खापुङले यस्तो प्रदर्शनमा राजनीतिक आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिमा प्रहार हुनु भनेको आतंकवादको नमुना हो। निजी सम्पत्तिमा गरिने आक्रमण आतंकवादको अभ्यास हो कि भन्ने महसुस हुन्छ। जब तपाईँको घर सुरक्षित छैन, मेरो घर सुरक्षित छैन भने आतंकवादको सुरुवात हो। यो क्रम रेगुलर रहने हो भने के होला? प्रदर्शनकारी यस्तै गर्दै जाने। सामाजिक सञ्जाल सोसल मिडिया हाम्रो त्यस्तै छ। आम सोसल मिडियाबाट मानिसको दिमागमा बारुद भर्दै जाने हो भने देश, समाज र हामी रहन्छौँ। त्यसैले हामीले शान्त भएर देशलाई सबैभन्दा अगाडि राखेर संयमित हुनुपर्छ। राजनीतिक आन्दोलनका क्रममा व्यक्तिगत सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट हुने घटनाले नेपालमा आतंकवाद प्रश्रय दिने बताएका छन्।
हामीले व्यक्तिगत सम्पत्तिको कुरा छ नि, व्यक्तिगत सम्पत्ति जस्तो यस्तो प्रदर्शनहरूमा म तपाईँलाई एउटा कुरा भन्छु, प्रदर्शनी राजनैतिक आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिमा प्रहार हुनु भनेको चाहिँ त्यो चाहिँ वास्तवमा आतङ्कवादको नमुना हो, आतङ्कवाद हो कि जस्तो लाग्छ, महसुस हुन्छ है। जस्तो तपाईँको घर सुरक्षित छैन, मेरो घर सुरक्षित छैन भने आतङ्कवादको सुरुवात हो जस्तो देखिन्छ।
आएजिपी खापुङले भदौ 23 गते गोली चलाउने परिस्थितिमा पनि प्रहरीलाई नै दोष देख्ने र भोलिपल्ट गोली नचलाउँदा पनि प्रहरीमाथि नै प्रश्न उठाइएकोमा दुःख व्यक्त गरेका छन्। उनले भदौ 23 मा गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले नदिएको र कानुनमा समेत त्यो व्यवस्था नरहेको बताएका छन्। खापुङले संसद भवन, सिंहदरबार जस्ता भाइटल सरकारी संरचना जोगाउन विशेष फोर्स रहने र उनीहरूलाई गोली चलाउन अधिकार रहेको भन्दै त्यस आधारमा कारवाही गर्ने हो भने प्रहरी संरचनाले राज्यले नराखे हुन्छ भन्ने प्रश्न पारेका छन्। भदौ 23 मा पनि न्यून बल प्रयोग गर्नका लागि तत्कालीन सरकारले निर्देशन दिएको र 2000 गोली चल्दा पनि न्यूनतम मानवीय क्षति भएको आइजिपीले बताएका छन्। संसद भवन फोरेर भित्र छिर्दै आगजनी गर्न थालेपछि बाध्य भएर गोली चलाउनु परेको भन्दै खापुङले केही नगर्दा पनि हतियार प्रयोग नगरे बापत छानबिन हुने र केही गर्दा पनि छानबिन हुने कुराले नीतिगत स्पष्टताको आवश्यकता रहेको आएजिपी खापुङले बताएका छन्। आन्दोलनकारीले निहत्था प्रहरीलाई कुटेर, घिसारेर, घोचेर मार्दा पनि उल्टै प्रहरीमाथि नै प्रश्न उठाउने प्रवृत्तिले समाज सुरक्षित नहुने आइजिपीले बताएका छन्। उनले विध्वंस हुँदा प्रहरीले बल प्रयोग गर्न नपाउने हो भने सङ्गठनले नचाहिने प्रश्न पारेका हुन्। यस्तो बेलामा प्रहरीलाई बयानमा बोलाउने कुरामा पनि उनले असन्तुष्टि जनाएका छन्।
मलाई अब यस्तो छ कि जस्तो गोली हान्ने आदेश भन्ने कुरो त्यतिखेर कसले दियो भन्ने भन्दा पनि परिस्थितिले दिइरहेको हुन्छ क्या।
भनेर विवरण आएको छ।
त्यस्तो ठ्याक्कै यो ल गोली हान यो गर भन्ने किसिमको कुरो हुँदैन, त परिस्थितिले आदेश निर्माण गरे हुन्छ क्या त्यो। त्यसरी त्यो जस्तै गृह मन्त्रालयले पत्र दियो अनि पुलिसले मानेन भन्ने किसिमको कुरा आएछ, त्यो गलत कुरा हो। उहाँहरूले कुनै आदेश पनि दिनुभएको छैन। उहाँहरूसँग कारवाही प्रक्रियामा जस्तो अब गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू विशेष गरी यो कानुनको क्षेत्रमै लामो समय काम गर्नुभएको कारणले उहाँहरूलाई धेरै क्लियर छ कि due process of law follow गर्नुपर्छ।